चार सार परमा आद्यं जगत व्यापिनी वीणा पुस्तकधारिणीमभयतं जडेन्दकारं पां हस्ते स्फटिकमालिकं विदधतं पद्मनाम संस्थितं वन्दे तं परमेश्वरी भगवतीं बुद्धिप्रदं शारदम्। सबैजनाले हात जोडेर फुल अक्षता लिनुहोला। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बर मालिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वचनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मकुं करोति वाचालं पङ्गुलं लगयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेर्जसे यस्य प्रसाददक्ष्यामि नारायण कथामियं। नारायणं नमस्कृत्य नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमः शिवाय। हरे कृष्ण। अब श्री पानीको आज सातौँ अध्याय रहेको छ। म वाचन गर्छु, ध्यान होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हालेर प्राण त्यागेपछि त्यहाँ भएका देवता, यक्ष, किन्नर, गन्धर्व, अप्सराहरूले अहो के यो के अनर्थ भयो भनेर आश्चर्य मान्दा भए। अकस्मात धुलो उडेर आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत बहन लाग्यो। बिना बादल मेघ गर्जन थाल्यो। सबै देवताका आँखामा धुलो परी घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन कराउन लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँहरूलाई सम्झाइ बुझाइ नडराउनु भनी साह्रै चित्ताकुल गरी आफ्ना गुरु बृहस्पति छेउ गएर बिन्ती गरे। हे गुरु, अब के गरौँ भनेर कराउन लागेर त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखेर चाँडै कैलाशमा गई श्री महादेवका चरणमा दण्डवत गरी भने, हे प्रभु, तपाईँकी प्राण प्यारी सती देवीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरिन्, किनभने पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी हेला गर्दै कुवाच्य बोल्यो र त्यो वचन सतीदेवीले सहन नसकेर क्रोधित भई यज्ञकुण्डमा फाल हालिन् र प्राण त्यागिन्। हे प्रभु, हजुरको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्र त्यागी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। प्रभु, यही कुरा बिन्ती गर्न आएको हुँ भन्ने नारदको वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे मुनि, यो कुरा हो होइन भन्दा नारद भन्दछन्, हे ईश्वर, तपाईँका अगाडिमा झुटा कुरा कसरी कहौँला, ध्यान दृष्टिले हेर्नुहोस् भने नारदको वचन सुनि क्रोधले तारा किर्दै तिनै नेत्रबाट आगोको ज्वाला झिकेर भन्नुहुन्छ, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको दक्ष प्रजापतिको यज्ञ निर्मूल नगरी छोड्ने छैन। अब आफ्ना आश्रममा जाऊ भन्नुभयो। नारदजी प्रणाम गरी ब्रह्मलोकतिर जाँदा भए। त्यहाँ पछि महादेवले सतीदेवीलाई सम्झी साह्रै क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकालेर आफ्ना जटाबाट एक जटा झिकेर पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण सहित महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली भने भयानक आँखाबाट आगोको ज्वाला निकाल्ने, लामा लामा दाँत निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाको पटुका बाँधेकी, केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने। यस्तै महाकाली महाश्री महादेवका अगाडि खडा भई के कारणले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी उभिरहिन्। फेरि श्री महादेवले शिरदेखि अर्को एक जटा निकाली भूमिमा पछारेर त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी 1000 सूर्यको तेज जस्तो तेज भएका, मुण्डमाला लगाई दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति भएका वीरभद्र महादेवका अगाडि खडा भएर बिन्ती गर्दछन्, हे ईश्वर, हामीहरूलाई किन सम्झनुभयो भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गएर 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यस्तै कारणले तिमीहरूको आराधना गरेको हुँ। नन्दी भृङ्गी विषम ज्वरो 64 योगिनी समेत भएर दक्षको यज्ञ नाश गर्न जाँदा जाऊ भन्न साथ मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्प गराई यज्ञराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको यस्तो चालले गर्दा पृथ्वी डोलायमान भइन्, समुद्र कम्प भयो, यावत जीवहरू त्रही त्रही भए। यस्तै अनेक उत्पात दक्ष प्रजापतिका यज्ञमा पनि हुँदो भयो। आकाशमा गिद्धका आग कराई मण्डलाकार गर्न लागे। स्यालाले दुवै आँखा मुखबाट आगो निकाली हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, वायु विपरीत बहन लाग्यो। यस्ता उत्पात देखेर यज्ञमा रहेका सबै रोई कराई भाग्न लागे। भाग्न नसक्नेहरू भूमिमा घोप्टो परी रुन लागे। देवताहरू पनि त्राही त्राही भएका थिए। यस्तै बखतमा गणहरूले सहित वीरभद्र महाकालीहरू मेघ गर्जे झैँ गर्जी हात्तीको बथानमा सिंह बसे झैँ गरी दक्ष प्रजापतिको यज्ञमा पुग्न गए। तहाँ उपरान्त यज्ञमा रहेका देवताहरू त्राही त्राही नारायण नारायण भन्दै अघोर शब्द गरी 10 दिशामा भाग्न लागे। तर केही देवताहरू आफ्ना आफ्ना शस्त्र लिएर दक्ष प्रजापतिका निम्ति वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारसँग आपसमा युद्ध भयो। दुवैतर्फका सैन्यहरू गर्जँदै युद्ध गर्न लागे। देवताहरूले ब्रह्मशस्त्र, इन्द्रशस्त्र, देवशस्त्र, अग्न्यास्त्र, वरुणास्त्र प्रहार गरे। यस्ता प्रकारसँग आफूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्र महाकाली आदि गणहरूले दक्षका फौजमा बसी जति आएकाको टाउको निमोठी खाई हात खुट्टा भाँची रगत छदाई देवताहरूलाई चूर्ण पारेर मारे। फेरि महाकालीले काला जस्तै खड्ग लिएर राता राता आँखा पारी अघोर शब्दसँग गर्जेर क्षणभरिमा नाश गरिन्। वीरभद्रले पनि गणहरूसहित भएर ध्वस्त पारे। कसैले मासु खाए, कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही कुद्न थाले, रगतको खोलै बग्यो। यस्ता प्रकारसँग देवताको र दक्ष प्रजापतिको सेनाको नाश गर्दा भए। जहाँ शस्त्र महाकालीमाथि प्रहार गर्दथे त्यो शस्त्र महाकालीको नजिक नपुग्दैमा खरानी हुन्थ्यो। विषम ज्वरोले सबैको शरीर भिन्न पारी अचेत पारिदिए। अनि त्यस्तो देखेर विष्णुले आफ्ना शरीरबाट शीतल ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा दिलाए। फेरि फौजहरू बत्तीमा पुतली होमिए झैँ महाकाली वीरभद्रमाथि जाई लागे। वीरभद्रले त्रिशूल उठाएर परालमा आगो लगाए झैँ क्षणमै दक्ष प्रजापतिका सैन्यहरू मारिदिए। कसैका खुट्टा र कसैका शिर छैनन्, बचाऊ रक्षा गर भन्दै भाग्न लागे। भाग्न नसक्ने डरले गर्दा घोप्टा भए। देवताहरूलाई पनि समातेर यज्ञमा होम्न लागे। यो सबै देखेर विष्णु क्रोधले राता राता आँखा गराएर नागाको झैँ श्वास फेर्दै सुस्केर हाल्दै बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र जस्तै वीरभद्रका सैन्यमाथि जाई लाग्यो। त्यो देखेर साराले धन्य धन्य विष्णु, तिम्रो जय होस् भनी आफ्ना आफ्ना अस्त्रले विष्णुको सहायता गर्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निको ज्वाला झैँ तेज निकाली खड्ग हातमा लिएर आफ्ना गणहरूसहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई खस्दछ, त्यस्तै देवता, यक्ष, दैत्य, किन्नर, गन्धर्व, नाग र दक्ष प्रजापतिका सेनाहरू दश दिशा भगाइन्। त्यो देखेर विष्णुले निर्धक्कसँग वीरभद्रको छातीमा कौमोदकीका गदा प्रहार गरे। त्यो गदा छातीमा लाग्न साथ वीरभद्र मूर्छा भई गिरे। फेरि कालीका गणहरू कन शङ्खको शब्द गर्दै शस्त्र प्रहार गरेर कोही मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर देवताहरूले धन्य धन्य विष्णु भनेर स्तुति गर्दै पुष्पवृष्टि गर्दा भए। त्यो स्तुति वीरभद्रको कानमा पर्यो र चैतन्य भई हेर्दा आफ्ना सेनाको त्यस्तो चाला देखेर क्रोधले काल समान त्रिशूल लिएर विष्णुमाथि प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्न साथ त्यसको वेदना सहन नसकी नैवद्वारबाट रगत बगाएर मूर्छा भएर भूमिमा गिरे। त्यो देखेर वीरभद्रले प्रलय कालको मेघ गर्जे जस्तै गर्जी कोटी कोटी देवताको नाश पारे। त्यो गर्जनाले गर्दा विष्णुले मूर्छा पारेका नन्दीहरूलाई चेत आयो र हेर्दा विष्णुलाई मूर्छा पारी देवताहरूको नाश वीरभद्रले पारेको देखेर देवताहरूमाथि तिनीहरू पनि जाई लागे। ठुलो युद्ध भयो। हे अगस्त्य ऋषि, महाकाली वीरभद्रले कसैलाई निमोठी, कसैलाई काटी, कसैलाई पछारी मारे। 64 योगिनीहरूले पनि कोखामा प्वाल पारी रगत पिउन लागे। अनि विष्णुको मूर्छा भङ्ग भयो र हेर्छन् त वीरभद्र महाकालीले साह्रै नै विध्वंस पारेको देखेर विष्णु साह्रै क्रोधित भएर भन्दछन्, हे पापिष्ट वीरभद्र, आज तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला। अनि सम्पूर्ण देवता, यक्ष, गण र किन्नर, दैत्य, नागहरूलाई सन्तोष पारौँला। तेरो सहायता गर्न एकादश रुद्र आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दृष्टिको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। त्यस्तो क्षुद्र वचन सुनि वीरभद्र क्रोधले भन्दछन्, हे पापिष्ट विष्णु, नाश गरौँला भनेर चक्र देखाइस्, तेरो पराक्रम म माफिक त्यो चक्र ममाथि प्रहार गर, म पनि हेरौँ मुखले भनेर के हुन्छ। यस्तो वीरभद्रको वचन सुनेर क्रोधित भई विष्णुले वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्दा भए। प्रलय कालको मेघ झैँ कोटी सूर्यको तेज जस्तै कालरुद्र भएर त्यो चक्र वीरभद्रतिर आएको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गणहरू त्राही त्राही महादेव भन्दै महाकाली वीरभद्रका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्रलाई देखेर मुखबाट निकाली मुख दिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले वीरभद्रको मुखदेखि झट्टै सुदर्शन चक्र झिकी अन्तर्ध्यान भई वैकुण्ठ गए। इति श्री स्कन्दे पुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्षसेना वधो नाम सप्तमो अध्याय। हरि हरि।
जय स्वस्थानी परमेश्वरी।
जय।
जय श्री कृष्ण। स्वस्थानी परमेश्वरीको
जय हो।
जय हो।
जय हो।
अत्यन्तै सुन्दर वाचन गर्नुभयो सचिवज्यू गीता जमरकटेल पौडेल बहिनीले अत्यन्तै मधुरो स्वरमा। अब यसपछि हामी श्रीमद् भगवद् गीता वाचनको लागि लक्ष्मी शर्माजीलाई अनुरोध गरिएको छ। लक्ष्मी शर्माज्यू, हजुरले भगवद् गीता वाचन गर्नुहोला। हजुरको व्यस्तता कस्तो छ? लक्ष्मी शर्माज्यू अलि व्यस्त हुन्छ कि भन्नुभएको थियो। मैले त्यहाँ लक्ष्मी शर्माज्यूको व्यस्तता भए अर्को एकजना आज माताजी आउनु भएको छ।
गुरुदेव, म अलि व्यस्त भएँ, किचनमा परे, म भोलि
आउनुभयो? हस्, हस्। हस् हस्, मैले त्यहाँ अनुरोध गर्दैछु, बिना सुवेदीज्यू आउनु भएको छ। हस्, भोलि हजुरले गर्नुहोला। मैले हजुरलाई अघि हजुरले मलाई सूचना गर्नुभएको थियो, त्यही भएर मैले बिना सुवेदीजी आउनु भएको छ धेरै दिनपछि, उहाँलाई मैले अनुरोध गरेँ। बिना सुवेदीजी हजुरले
गुरु, मैले त अहिले मेटेरियल्सहरू केही ठिक पारेको छुइनँ होइन।
गीताजीको पुस्तक साथमा छ कि छैन? पुस्तक साथमा होला नि।
फेरि चाहिँ गर्छु नि म यहाँ मेटेरियल।
वाचन मात्रै गर्नुभए पनि हुन्छ पुस्तक भएदेखि।
होइन, अहिले चाहिँ छैन, यहाँ लिनु पर्ने ल्याउनु पर्यो भन्दैछ, छैन।
हस् हस्।
एकछिनमा गर्छु म, अहिले यहाँ ल्याउँछु।
हस् हस्, ल हस्, श्रवण गर्नु।
हजुरको के हो भनेर क्लियर हुन खोज्दै थिएँ।
ए हजुर हजुर।
हस्।
ल 8 बजेबाट हो, हजुर सधैँ आउनु होला। हजुरको बिचमा हामीले हजुरलाई मिस गरेका थियौँ। हस् हस्। अब यसपछि मातृशक्तिबाटै मैले अनुरोध गर्छु, उषा सिग्देल दिजु हुनुहुन्छ, उषा सिग्देल दिदी हुनुहुन्छ, उहाँलाई भगवद् गीता वाचनको लागि अनुरोध गर्छु। हरे कृष्ण।
आज कुन कति श्लोक अध्याय
16औं अध्यायको 11औं श्लोकबाट।
11औंबाट। ए
हजुर।
हस्। मङ्गलाचरण त अघि गरिसक्नुभयो, यसबाट सुरु गर्दा हुन्छ कि?
हजुर हजुर, गीता पाठमै सुरु गर्नु होला।
ए हजुर, हस् हस्। ल म अध्याय 16 को 11औं श्लोकबाट सुरु गर्ने
11बाट 15 सम्म। हजुर हस्।
हजुर हस् हस्। चिन्तामपरिमेयं च
चिन्तामपरिमेयं च
प्रलयान्तामुपाश्रिताः
प्रलयान्तामुपाश्रिताः
कामोपभोगपरमा
कामोपभोगपरमा
एतावदिति निश्चिताः।
एतावदिति निश्चिताः।
एतावदिति निश्चिताः।
पुरै श्लोक भन्छु म अब। चिन्तामपरिमेयं च प्रलयान्तामुपाश्रिताः कामोपभोगपरमा एतावदिति निश्चिताः।
चिन्तामपरिमेयं च प्रलयान्तामुपाश्रिताः कामोपभोगपरमा एतावदिति निश्चिताः।
इति निश्चिता।
अब 12औं श्लोक। आशा पाश शतैर्बद्धाः
आशापाशशतैर्बद्धाः
कामक्रोधा परायणाः
कामक्रोधपरायणाः
ईहन्ते कामभोगार्थ
ईहन्ते कामभोगार्थ
मन्यायेनार्थ सञ्चयान्।
मन्यायेनार्थ सञ्चयान्।
अब पुरै श्लोक। आशा पाश शतैर्बद्धाः कामक्रोधा परायणाः ईहन्ते कामभोगार्थ मन्यायेनार्थ सञ्चयान्।
आशापाशशतैर्बद्धाः कामक्रोधपरायणाः ईहन्ते कामभोगार्थ अन्यायेनार्थ सञ्चयान्।
सञ्चयान्।
अब 13औं श्लोक। इदमद्य मया लब्ध।
इदमद्य मया लब्ध।
लब्धं।
मिमं प्राप्स्ये मनोरथम्।
मिमं प्राप्स्ये मनोरथम्।
इदम् स्थितमपि मे।
इदमस्तीदमपि मे।
भविष्यति पुनर्धनम्।
भविष्यति पुनर्धनम्।
अब पुरै श्लोक। इदमद्य मया लब्ध मिमं प्राप्स्ये मनोरथम्। इदं स्थितमपि मे भविष्यति पुनर्धनम्।
इदमद्य मया लब्ध इमं प्राप्स्ये मनोरथम्। इदमस्तीदमपि मे भविष्यति पुनर्धनम्।
अब 14औं श्लोक। असौ मया हतः शत्रुर्।
असौ मया हतः शत्रुर्।
हनिष्ये चापरानपि।
हनिष्ये चापरानपि।
ईश्वराह ममं भोग ईश्वरोह ममं महं भोगी।
ईश्वरोऽहमहं भोगी।
सिद्धोऽहं बलवान् सुखी।
सिद्धोऽहं बलवान् सुखी।
अब पुरै श्लोक। असौ मया हतः शत्रुर् हनिष्ये चापरानपि। ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान् सुखी।
असौ मया हतः शत्रुर् हनिष्ये चापरानपि। ईश्वरोऽहमहं सिद्धोऽहं बलवान् सुखी।
भोगी
बलवान् सुखी।
अब 15औं श्लोकमा आढ्योभिजवानस्मि।
आढ्योऽभिजनवानस्मि।
जनवानस्मि।
कोऽन्योऽस्ति सदृशो मया।
कोऽन्योऽस्ति सदृशो मया।
यच्छे दास्यामि मोदिष्य।
यक्षे दास्यामि मोदिष्य।
इत्यज्ञान विमोहिताः।
इत्यज्ञानविमोहिताः।
अनेक चित्त विभ्रान्ता।
अनेकचित्तविभ्रान्ता।
विभ्रान्ता।
मोहजाल समावृताः।
मोहजालसमावृताः।
प्रसक्ताः कामभोगेषु।
प्रसक्ताः कामभोगेषु।
पतन्ति नरकेषु सौ।
पतन्ति नरकेषु चौ।
ए मैले त 16को पनि भनेछु ल।
ठिक छ, ठिक छ, 16 पनि जोडिएको छ, ठिक छ, भन्नु।
हजुर, जोडिएको रहेछ, तल हेर्दै हेरिन छु।
हुन्छ, 16औं श्लोक पुरै भन्नु होला।
हजुर, हस्। अब 15औंको म सुरु गरेँ, 15 फेरि पुरै। आढ्योभिजनवानस्मि कोऽन्योऽस्ति सदृशो मया यच्छे दास्यामि मोदिष्य इत्यज्ञान विमोहिताः।
आढ्योऽभिजनवानस्मि कोऽन्योऽस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्य इत्यज्ञानविमोहिताः।
अनेक चित्त विभ्रान्ता मोहजाल समावृताः प्रसक्ताः कामभोगेषु पतन्ति नरकेषु चौ।
अनेक चित्त विभ्रान्ता मोहजालसमावृताः प्रसक्ताः कामभोगेषु पतन्ति नरकेषु
भोगेषु नरकेषु च।
के भयो? रोकियो।
नरकेषु च।
त्यो पतन्ती हो, त्यहाँ न जस्तो भएछ है।
यत्तिकै रोकियो त के भयो?
होइन, आइरहेको छ, आइरहेको छ, हजुर बोल्नु होला, आवाज आइरहेको छ। ल ठिक छ।
हजुर यत्तिकै रोकियो एकछिन किन? ल हस्, अब हजुरले अरू व्याख्या गर्नु, मैले यति नै। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद आदरणीय उषा सिग्देलज्यू, अत्यन्तै राम्रो मिठो शुद्ध वाचन गर्नुभयो, जय होस्।
कस्तो भयो, कुनै गल्ती भयो कि के भयो?
आज लक्ष्मीजीलाई भनिएको थियो, उहाँको कार्यव्यस्तता घरमा अचानक भयो र बिना सुवेदीज्यू, बिना सापकोटाज्यू झापाबाट पाल्नु भएको थियो धेरै समयपछि, उहाँ आज तयार हुनु भएन, भोलि पर्सि फेरि गर्नुहुन्छ। र सबैलाई पुनः हार्दिक स्वागतम। हामी 26 जना भइसकेका छौँ। विभिन्न देश विदेशबाट विभिन्न साधकहरू, सत्सङ्गानुरागीहरू, गीता प्रेमीहरू पाल्नु भएको छ। गीतबाट कोही पाल्नु भएको छ? GEET गीत भनेर कोही आउनु भएको छ? आफ्नो पुरा परिचय दिन सक्नुहुन्छ। नमो नमः, हजुरलाई स्वागतम। कल्पना पाण्डेजी, यस्तै प्रतीक्षा केसीजी, विक्रम सर, गीता रिमाल, ऋतु भट्टराई माताजी, रेडमी नोट 13बाट सायद पवित्रा सिग्देल माताजी हुनुपर्छ, शम्भु अधिकारी गुरुदेव, अम्बिका दाजु, युगपति दाजु, अमृता जीसी, कृष्ण भट्टराईज्यू पनि आउनु भएको छ, हिजो पनि आउनु भएको थियो। कृष्ण भट्टराईज्यू, यहाँलाई हार्दिक स्वागतम। भीमादेवी माताजी, सबैलाई पुनः हार्दिक स्वागतम। अब आजको पाठको संक्षिप्तमा अर्थ चर्चा गरौँ। भगवान भन्नुहुन्छ 11औं श्लोकमा, मृत्यु पर्यन्त रहने असंख्य चिन्ताहरूको आश्रय लिने, विषय भोग भोग्नमा तत्पर रहने, यही नै सुख हो भनेर मान्ने खालका व्यक्तिहरू के हुन् त? आसुरी मतका हुन्। आसुरी मतवाला आसुरी व्यक्तिहरूको व्याख्या भगवान गर्नुहुन्छ। को व्यक्ति कस्तो हो अथवा त्यो गुण हामीमा छ कि छैन, त्यस्तो भाव हामीमा छ भने हामी पनि आसुरी प्रवृत्तिका हौँ। कस्तो मान्छे? असङ्ख्य चिन्ताहरूको आश्रय लिने, चिताको चिताइ गर्ने, जतिखेर नि चिताइराख्ने। धेरै चिताउनु भनेको के हो त? अज्ञानको लक्षण हो। त्यो चिन्ता कहिले पनि पुरा हुँदैन, त्यो इच्छा कहिले पनि पुरा हुँदैन। आवश्यकताको पूर्ति, मान्छे मर्दा पनि आवश्यकताको पूर्ति हुन्छ। हेर्नुहोस्, हाम्रो लागि हामीलाई जलाउने लकडीहरू तयार छन्, कात्रो तयार छ, मलामी तयार छन्, होइन? हामी बाँचुन्जेलको लागि खाने अन्न तयार छ, लाउने वस्त्र तयार छ, आफन्त तयार छन्। हामीले केही कुराको नपुग्दो छैन। मर्नु त एकबाजी सबैले छ, मरेपछिको पनि तयारी छ, जिउँदाको पनि तयारी छ, चिन्ता गर्नै पर्दैन। के को चिन्ता? मान्छे चाहिँ काल्पनिक दुनियाँमा बाँचेर यसो भयो, उसो भयो, उसो भयो भनेर अनेक तानाबाना बुन्छ, त्यो मिथ्या हो। त्यो जगत मिथ्या भनेको त्यसलाई भनेको, ब्रह्मसत्य जगत मिथ्या भनेको त्यहाँनिर हो। कुन जगत मिथ्या हो? चिन्ताको जगत, कल्पनाको जगत, चाहनाको जगत, त्यो मिथ्या हो। जुन यथार्थको जगत हो नि, यो सत्य हो। अहिलेको वर्तमानको सत्य। हरेक वर्तमानमा हामी जिउनुपर्छ। वर्तमानमा हामीलाई केही नपुग्दो छैन। बाँचेका छौँ, खाएका छौँ, लाएका छौँ, रमाएका छौँ। दुःख सुख भनेको पाहुना हो, आउँछन् जान्छन्, सबैलाई आउँछ, मलाई मात्रै होइन, हजुरलाई मात्रै होइन। दुःख नि आएछ। दुःख आउनु भनेको सुखको तयारी हो, सुख आउनु भनेको दुःखको तयारी हो। सर्दी आउनु गर्मीको तयारी हो, गर्मी आउनु सर्दीको तयारी हो। यो स्वाभाविक हो, यो सबै अनित्य हो। त्यसैले गर्दा यो मृत्यु पर्यन्त रहने चिन्ता चाहिँ खासमा बाधक हो, चिन्ता चाहिँ खासमा अज्ञान हो, त्यो मिथ्या हो, चिन्ता गर्नै पर्दैन। जो विषय भोग्नमा तत्पर रहन्छ सधैँ, भोगको चाहना और और यस्तो भोग्न पाए, यस्तो खान पाए, यस्तो लाउन पाए भन्ने जुन आशा छ, र यही सुख हो। संसारको सुखलाई नै वास्तविक सुख जसले मान्छ, लक्ष्य जसले मान्छ, त्यो वास्तवमा आसुरी हो। उसले आत्माको चिन्तन गर्दैन, परमात्माको भक्ति गर्दैन। अगाडि भगवान भन्नुहुन्छ, आशा पाशः सतैर्बद्धाः काम क्रोध परायणाः ईहन्ते काम भोगार्थ मन्यान्येनार्थ सञ्चयान। अर्थात् आशाको सैकडौं पासोले बाँधिएको मनुष्यले काम क्रोधको वशीभूत भएर विषय भोगको लागि के गर्छ? के गर्छ होइन, केसम्म गर्दैन, अर्थात् जे पनि गर्छ। गला पनि रेट्छ, उसले धोका दिन्छ, अन्याय गर्छ, अत्याचार गर्छ, भ्रष्टाचार गर्छ, जे पनि गर्छ। विषय भोगको लागि अन्यायपूर्वक धन आदि पदार्थलाई सङ्ग्रह गर्ने चेष्टा गरिरहन्छ अन्यायपूर्वक। त्यो आशाको पासोमा जो बाँधिएको छ, काम क्रोधको वशीभूत भएर, त्यो भएर त्यस्ता आसुरी व्यक्तिको सङ्गत गर्नै हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, मैले आज यो प्राप्त गरेको छु, अब यस मनोरथलाई प्राप्त गर्नेछु। आज यति कमाएँ, भोलि यति कमाउँछु, यति कमाउँछु। जसले कमाउने र भोग गर्ने कुरामा मात्रै चिन्तन गर्छ, मसँग यति धन छ, भोलि यति हुनेछ। जसले धनको मात्रै काउन्ट गर्छ, मैले कति उपकार गरेँ, कति सेवा गरेँ, त्यो हेर्दैन। मैले भगवानको नाम कति जपेँ, कति भक्ति गरेँ, त्यो कुरा ख्याल गर्दैन। भक्ति र सत्सङ्गलाई चाहिँ एकदम फुर्सद भएको बेलामा गर्ने ठान्छ। सबै काम गरेर भ्याएपछि फुर्सद भयो भने मात्रै सत्सङ्ग गर्ने, नत्र काम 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 रात दिन रटेको छ। कामी मर्दछ हा काम बिचरो हा काम कामै भने, त्यो काम काम दाम दाम भन्दा भन्दै खाम खाम भन्दा भन्दै मर्छ त्यो मान्छे। पहिलो प्राथमिकता सत्सङ्गमा हुनुपर्छ। फुर्सद भए सत्सङ्ग गर्ने होइन। बारम्बार मैले भन्ने गरेको छु, साधु सन्तले भन्नुहुन्छ पहिला सत्सङ्ग गर्ने अनि फुर्सद भयो भने बल्ल काम गर्ने हो, नत्र काम छैन, नत्र कहिल्यै मुक्ति हुँदैन। यो जुनी त के हजार जुनी पनि मुक्ति हुँदैन यदि सत्सङ्ग फुर्सदमा गर्ने चिज ठानियो भने। सत्सङ्गको टाइम टेबल छ, बिहान बेलुका दिउँसो कतिखेर हो, ठ्याक्क त्यो समयमा सबै काम छोड्ने। यहाँ त कस्तो छ, अधिकांश काम पहिला गर्ने अनि फुर्सद भए मात्रै सत्सङ्ग गर्ने। त्यसरी हुँदैन, त्यसरी कहिले पनि पार लाग्दैन, त्यसरी कहिले पनि भक्ति हुँदैन। पहिला भक्ति सत्सङ्ग अनि बल्ल काम धाम। यदि हामीले भक्ति र योगपूर्वक कर्म गऱ्यौँ भने, काम गऱ्यौँ भने त्यो काम पनि अब काम हुँदैन, त्यो राम हुन्छ। कर्म कर्म हुँदैन, त्यो योग हुन्छ। त्यो कर्म कर्म हुँदैन, त्यो धर्म हुन्छ। हामीबाट पाप कर्म हुनै सक्दैन। त्यही भएर हामीले उदारो भक्ति गर्ने होइन, उदारो सत्सङ्ग गर्ने होइन, नगदमा सत्सङ्ग, काम धाम पछि। प्राथमिकतामा सत्सङ्गलाई राख्नुपर्छ। हामी धन्य छौँ जो सत्सङ्गलाई प्राथमिकतामा राख्छौँ। सधैँ हामी तत्पर हुन्छौँ सत्सङ्गमा। यस्ता ती दिव्य आत्माहरूलाई भेट्नु पनि, दर्शन गर्नु पनि धन्य हो। सत्सङ्गी आत्माहरूलाई भेट्नु नै ठुलो कुरो हो। त्यही भएर भगवान यहाँ भन्नुहुन्छ, जसले मसँग यति छ र उति छ र भोलि यो प्राप्त गर्छु भनेर धनलाई प्राथमिकतामा राख्छ, भोगलाई प्राथमिकतामा राख्छ, त्यो व्यक्ति आसुरी हो। आसुरी गुणवाला व्यक्तिको लक्षण भगवान यहाँ वर्णन गर्दै हुनुहुन्छ। अगाडि, त्यो शत्रु मद्वारा मारियो र ती अरू शत्रुहरूलाई पनि म मार्नेछु, मैले जित्नेछु, हैन? र मै ईश्वर हुँ। ईश्वरलाई मान्दैन त्यो आसुरीले, मै ईश्वर हुँ, ईश्वर छ कि छैन के थाहा, भए कसले देखाएको छ र भनेर जो स्थूल बुद्धिले छालाको आँखाले ईश्वरलाई देख्न खोज्छ, ईश्वरलाई एउटा मान्छे जस्तो ठान्छ। कृष्ण भए थिए होलान्, राम भए थिए होलान्, अहिले छैनन् क्यारे, अहिलेको भगवान त मान्छे नै हो भनेर जसले आफैलाई बढावा गर्छ, अत्यन्तै नास्तिक हुन्छ, अहङ्कारी हुन्छ त्यो व्यक्ति। ईश्वरो हम हम भोगी सिद्धो हम बलवान सुखी, आफैलाई ईश्वर हुँ, म ऐश्वर्यलाई भोग्नेवाला हुँ भन्ने ठान्छ र सबै सिद्धिले युक्त हुँ भन्ने ठान्छ, सिद्धि पाउनतिर लाग्छ, भक्ति र मुक्तितिर ध्यान दिँदैन। त्यस्तो अहङ्कारीले आफैलाई बलवान र सुखी छु भन्ने ठान्दछ। तर यो उसले अहिले भोगेको सुख त काकविष्टा समान हो। काकविष्टा भनेको कस्तो हो? क्षणिक, त्यो विष्टानन्द, त्यो कागले पनि विष्टा गर्दा आनन्द मान्छ अरे, कस्तो सुख होला त्यो। त्यो चाहिँ लुतो कन्याउँदा आनन्द आउँछ नि, लुतो कन्याउन्जेल आनन्द आउँछ है एकैछिन, कन्याउनु छोडेपछि घाउ चर्याउन थाल्छ। संसारको सुख ठ्याक्कै त्यस्तै, हरेक सुख संसारको सुख चाहिँ वास्तविक सुख होइन, सुखको आभास हो, सुखाभास मात्रै हो, सुखको भ्रम परेको हो। वास्तविक सुख त आनन्द हो, जुन हाम्रो स्वरूप हो, भगवानको भक्तिमा छ, जुन सच्चित आनन्दमय छ, त्यो दिव्य छ, त्यो भगवानको भजन ध्यानबाट मात्रै मिल्दछ, अन्त कहीँ पाइँदैन। जो सुख हरि भजनमा त्यो सुख अन्त मिल्छ कहाँ, कविहरूले भन्नुभएको छ। 15 र 16 मा भगवान भन्नुहुन्छ, निकै धनी र ठुलो कुटुम्बवाला हुँ भन्छ आसुरीले। ए मेरा कुटुम्ब, छोराछोरी, नाति नातिना, मेरो चिनजान, मेरा साथी पडोस कति छन् कति, मलाई सबैले मान्छन् गुन्छन् भन्ने अहङ्कारमा बस्छ। सबै स्वार्थका सम्बन्ध हुन्। भोलि उसँग केही भएन भने, आगो निम्यो भने त्यो निमेको मुडो कसैले पनि ताप्दैन, सबैले मुन्टो फर्काएर हिँड्छ। मेरो समान अर्को को छ र भन्ने ठान्छ उसले। म यज्ञ गर्छु, दान दिन्छु, यसको पनि अहङ्कार गर्न हुँदैन। ऊ यज्ञ दान गरे पनि अहंकार गर्छ, त्यो आसुरीले मोज मस्ती गर्छ। यस प्रकार अज्ञानले मोहित रहने तथा अनेक प्रकारले भ्रमित चित्त भएको, धेरै जान्ने सुन्ने छु, दान पुण्य गरेको छु, मेरा धेरै मान्छे छन् भन्नु सबै के हो त? अहंकारले चित्त भ्रान्त भएको छ। अनेक चित्त विभ्रान्ताः मोहजाल समावृताः, मोहरूपी जालले ढाकिएको, कोही यहाँ कसैको छैन, सब स्वार्थका सम्बन्धी हुन्, जो बलेको आगो ताप्ने हुन्। सबै छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, यस्तो हो यो दुनियाँ। काम भोगेषु प्रसक्तः, विषय भोगहरूमा अत्यन्त आसक्त भएको हुन्छ असुर। अशुचौ महान अपवित्र हुन्छ, खाना हुने नहुने कुरो मुखमा उल्छ। पवित्र हरिको मन्दिरमा त्यो दुर्गन्धित पदार्थहरू तामसी द्रव्यहरूलाई हुल्छ, पाप गर्छ, त्यो महान अपवित्र हुन्छ। नरके पतन्ति ते जनाः नरके पतन्ति, त्यस्ता मान्छेहरू नरकमा गिर्छन् अवश्यमेव, अवश्यमेव। जसले धर्मको नाममा चाहिँ हिंसा गर्छन्, बलि दिन्छन्, पाठालाई बोकालाई चढाउँछन्, धर्मको नाममा पाप गर्छन् भने पापै गर्ने भन्यो भने त कस्तोसम्म गर्लान्, मान्छे पनि काट्छन् त्यस्ता, होइन? धर्मको नाममा पशुहरूलाई बलि दिनु, मदिरा पान गर्नु, व्यभिचार गर्नु, यावत कुराहरू जो छन् ती सबै नरकमा पस्ने कारण। काम एष क्रोध एष रजोगुण समुद्भव, ती रजोगुणी स्वभावका हुन्। अनि त्रिविधै नरकस्य द्वारम, नरकका द्वार हुन्। काम क्रोध लोभ यी नरकका द्वार हुन्। यसरी भगवानले आसुरी व्यक्तिहरूको गुण बताउनु भयो। त्यो स्वभाव थोर बहुत अहङ्कारको रूपमा, लोभको रूपमा, कामनाको रूपमा हामीसँग पनि छ कि हामी आफै अर्जुन भएर के लाउनु पर्यो, अर्जुन दृष्टि राख्नु पर्यो। र त्यो अर्जुनको बाणले, त्यो ज्ञानको बाणले यो सबै आसुरी वृत्तिलाई भेदन गरेर कृष्णलाई प्राप्त गर्नु पर्यो। कृष्ण प्राप्ति नै हाम्रो लक्ष्य हो। कृष्ण भनेको सच्चित आनन्द हो। यसरी भगवानले यी 5-6 वटा श्लोकमा आसुरी गुणको स्वभाव अर्थ्याएर हामीलाई दैवी गुणमा लाग्न प्रेरित गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। केही जिज्ञासा भाव छन् भने राख्न सक्नुहुन्छ र यस पश्चात हामी हाम्रो श्रद्धेय पुष्पराज श्रेष्ठ प्रभुबाट।
गुरु गुरु गुरु, मैले माछा मासु खान छोडेँ नि।
हजुर हजुर, धन्यवाद। कहिलेबाट छोड्नुभयो?
ए 2 वर्ष भइसके।
धन्यवाद बहिनीलाई।
धर्मको नाममा मान्छे मार्ने, बाख्राको बलि दिने, त्यो त के को के धर्म?
हो त नि है, कति राम्रो। ल बहिनीलाई धेरै धेरै धन्यवाद, प्रणाम, यस्तो राम्रो विचार संस्कारको लागि।
हजुर।
अमृता जीसी बहिनी अर्घाखाँचीबाट हुनुहुँदो रहेछ, उहाँ काठमाडौँ बस्नुहुँदो रहेछ। एक हप्ता 10 दिन भयो क्लासमा आउँदै हुनुहुन्छ। जय होस्। अब पुष्पराज दाजुबाट हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन सुन्नेछौँ। आजको प्रसङ्ग 39 श्लोकबाट 43 सम्म होला, 39, 40, 41, 42, 43 सम्म। हजुर, नमो नमः।
म सुरु गर्छु। श्री गणेशाय नमः।
हस्,
विष्णु सहस्रनाम नाम स्तोत्रम।
हामीले पछ्याउनेछौँ।
म 39 देखि 39, 40, 41, 42, 43 सम्मको श्लोक
हजुर, त्यो श्लोक पनि प्रभु पख्नुहोस् है। कहाँबाट सुरु हुनु पर्यो भन्दा सुप्रसादः प्रसन्नात्माबाट सुरु हुनु पर्यो। हस् हस्
हजुर, मा अर्थसहित म प्रस्तुत गर्न गइरहेको छु।
हस् हस्, हुन्छ।
सुप्रसादः प्रसन्नात्मा
सुप्रसादः प्रसन्नात्मा
सुप्रसादः प्रसन्नात्मा
विश्वधृक् विश्वभुक् विभुः
विश्वधृक् विश्वभुग् विभुः
सत्कर्ता सत्कृतः साधुर्
सत्कर्ता सत्कृतः साधुर्
सत्कर्ता सकृतः साधुर्
जह्नुर्नारायणो नरः।
जहन्नुर्नारायणो नरः।
जह्नुर्नारायणो नरः।
अब पुरा श्लोक। सुप्रसादः प्रसन्नात्मा विश्वधृक् विश्वभुक् विभुः सत्कर्ता सत्कृतः साधुर् जह्नुर्नारायणो नरः।
प्रसादः प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभुः। सत्कर्ता सत्कृतः साधुर्धनुर्नारायणो नरः।
साधुर् धनुर्नारायणो नरः।
अब यसको अर्थ पनि भन्छु यसैमा अब।
हस् हस्।
श्लोक अनि अर्थ, श्लोक अनि अर्थ भन्नु।
हुन्छ हुन्छ।
जसको कृपा अति सुन्दर छ, प्रसन्न भएपछि जसले सबै थोक दिनेवाला हुनुहुन्छ, जसको अन्तःकरण रज र तमबाट दूषित छैन, प्रसन्न भएपछि जसले आफ्ना भक्तहरूको अपराधहरूलाई क्षमा गरिदिनुहुन्छ, विश्वलाई धारण गर्नेवाला हुनुहुन्छ, विश्वको पालन गर्नेवाला हुनुहुन्छ, हिरण्य गर्भादि रूपबाट विविध हुनुहुन्छ, जो अनेक रूप धारण गर्नेवाला हुनुहुन्छ, सत्कार गर्ने अर्थात् पुज्नुहुन्छ, जो सत्कर्म गर्नेवाला हुनुहुन्छ, पूजितहरूभन्दा पनि पूजित हुनुहुन्छ, साध्य मात्रहरूको साधक हुनुहुन्छ, जो अर्काको कार्य साधक हुनुहुन्छ, जस्तो कि साधुहरूको स्वभाव परोपकार गर्नु हो, अज्ञानीहरूलाई त्याग्नुहुन्छ र भक्तहरूलाई परम पदमा लानुहुन्छ, नरबाट उत्पन्न हुनुभएको नार हुनुहुन्छ, जो भगवानको ऐन, ऐन भन्नाले घर, घर थियो, जल नै जसको ऐन अर्थात् घर हो, नयनकर्ता हुनुहुन्छ, त्यसैले सनातन परमात्मा नर भनिनुहुन्छ, जो नररूप हुनुहुन्छ। अब 40औं श्लोक। असंख्येयो प्रमेयात्मा।
असंख्येयो प्रमेयात्मा।
विशिष्टः शिष्टः कृच्छुषी।
विशिष्टः शिष्टकृच्छुचि।
सिद्धार्थः सिद्ध संकल्पः।
सिद्धार्थः सिद्धसङ्कल्पः।
सिद्धिदः सिद्धिसाधनः।
सिद्धिदः सिद्धिसाधनः।
अब पुरा श्लोक। असंख्येयो प्रमेयात्मा विशिष्टः शिष्टः कृच्छुचि सिद्धार्थः सिद्ध संकल्पः सिद्धिदः सिद्धि साधनः।
असंख्येयो प्रमेयात्मा विशिष्टः शिष्टकृच्छुचि सिद्धार्थः सिद्धसङ्कल्पः सिद्धिदः सिद्धि साधनः।
सिद्धि साधन।
यसको अर्थ छ, जसमा सङ्ख्या अर्थात् नाम रूप भेदादि नहुन्, जसको आत्मा अर्थात् स्वरूप अप्रमेय छ, जसलाई मन र वाणीले जान्नु कठिन छ, जो सबैभन्दा अतिशय सर्वश्रेष्ठ हुनुहुन्छ, जसले शासन गर्नुहुन्छ, जसले आचरणहीनहरूलाई पनि आचरण सिकाउनुहुन्छ, जो मलहीन हुनुहुन्छ, पवित्र हुनुहुन्छ, जसको अर्थ सिद्ध हो, जो सिद्ध मनोरथी हुनुहुन्छ, जसको सङ्कल्प सिद्ध छ, जो सङ्कल्प सिद्ध गर्नेवाला हुनुहुन्छ, कर्ताहरूलाई अधिकार अनुसार फल दिनेवाला हुनुहुन्छ, जो हुनुहुन्छ, सिद्धिको साधकले चार पदार्थहरू धर्म, अर्थ, काम र मोक्षलाई दिनेवाला हुनुहुन्छ। अब 41 श्लोक। वृषाहि वृषभो विष्णुर्।
वृषाहि वृषभो विष्णुर्।
वृषपर्वा वृषोदरः।
वृषपर्वा वृषोदरः।
वर्धनो वर्धमानश्च।
वर्धनो वर्धमानश्च।
विविक्तः श्रुतिसागरः।
विविक्तः श्रुतिसागरः।
अब पुरा श्लोक। वृषाहि वृषभो विष्णुर् वृषपर्वा वृषोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः।
वृषभो विष्णुर्वृषपर्वा वृषोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः।
श्लोकको अर्थ यस प्रकार छ। जसमा वृषधर्म जो कि अह दिन्छ त्यो स्थिति छ, त्यो स्थित छ, जसले भक्तहरूको लागि इच्छित वस्तुहरूको वर्षा गरिदिनुहुन्छ, सबैतिर व्याप्त रहनेवाला हुनुहुन्छ, जो विष्णु रूप हुनुहुन्छ। धर्मतिर लानेवाला सिँढी जसको उदर मानव प्रजाको वर्षा गर्छ, जसले धर्मलाई उदरमा धारण गरिराखेको हुनुहुन्छ, वृद्धि गर्ने र पालन गर्नेवाला हुनुहुन्छ, जो प्रपञ्च रूपले बढ्नुहुन्छ, भक्तहरूद्वारा चढाइएका वस्तुहरूलाई आफ्नो मायाले बढाउनेवाला हुनुहुन्छ, बढेर पनि पृथक रहनुहुन्छ, जसमा समुद्र समान श्रुतिहरू राखिएका छन्। अब 42औं श्लोक। सुभुजो दुर्धरो वाग्मी।
सुभुजो दुर्धरो वाग्मी।
महेन्द्रो वसुदो वसुः।
महेन्द्रो वसुदो वसुः।
नैकरूप बृहद्रूपः।
नैकरूपो बृहद्रूपः।
शिपिविष्टः प्रकाशनः।
शिपिविष्टः प्रकाशनः।
अब पुरा श्लोक। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूपः शिपिविष्टः प्रकाशनः।
सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूपः शिपिविष्टः प्रकाशनः।
शिपिविष्टः प्रकाशनः।
अब यस श्लोकको अर्थ छ, जसका जगतको रक्षा गर्नेवाला भुजाहरू अति सुन्दर छन्, जो मुमुक्षुहरूको हृदयमा अति कठिनताले धारण गरिनुहुन्छ, जसमा वेदमयी वाणीहरूको प्रादुर्भाव हुन्छ, ईश्वरहरूका पनि ईश्वर जो महान इन्द्र हुनुहुन्छ, वसु अर्थात् धन दिनुहुन्छ, दिनेवाला वसु धन पनि उहाँ नै हुनुहुन्छ, जो स्वयं धनरूप हुनुहुन्छ, जसका अनेक रूप छन्, जसका बाराह आदि बृहत वा ठुला ठुला रूप छन्, जो सिपी पशुमा यज्ञ रूपमा स्थित हुनुहुन्छ, सबैलाई प्रकाशित गर्नेवाला, जसमा सारा सृष्टि प्रकाशित हुन्छन्। अब 43औं श्लोक। ओजस्तेजो द्युतिधरः।
ओजस्तेजो द्युतिधरः।
प्रकाशात्मा प्रतापनः।
प्रकाशात्मा प्रतापनः।
ऋद्धः स्पष्टाक्षरो।
ऋद्धः
ऋद्धः स्पष्टाक्षरो मन्त्रस्।
म फेरिबाट भन्दैछु।
हजुर, मन्त्रसम्म।
स्पष्टाक्षरो मन्त्रस्।
ऋद्धः स्पष्टाक्षरो मन्त्रस्।
चन्द्रांशुर्भास्कर द्युतिः।
चन्द्रांशुर्भास्कर द्युतिः।
अब पुरा श्लोक। ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः।
ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः।
अब यस श्लोकको अर्थ छ, ओज प्राण र बललाई धारण गर्नेवाला हुनुहुन्छ, जसको आत्मा प्रकाश स्वरूप छ, जसले आफ्नो किरणहरूबाट धरतीलाई ताप दिनुहुन्छ, जो धर्म, ज्ञान र वैराग्यबाट सम्पन्न हुनुहुन्छ, जसका ओमकार रूप अक्षर स्पष्ट छन्, मन्त्रहरूबाट जान्न योग्य मनुष्यहरूलाई चन्द्रमाको किरण समान आह्लादित गर्नेवाला हुनुहुन्छ। सूर्यको तेजको समान धर्मवाला वा शोभावाला हुनुहुन्छ। हरे कृष्ण। श्री कृष्णार्पणमस्तु।
हरे कृष्ण हरे कृष्ण, जय श्री कृष्ण। सुन्दर, धन्यवाद पुष्पराज श्रेष्ठ प्रभु, अत्यन्तै राम्रो। यो पाँचवटा श्लोकहरू अत्यन्तै शुद्धसँग वाचन गरेर हामीलाई सुनाउनु भयो। अब यसको पद्यमा अझै व्याख्यात्मक यसको अर्थ छ, म त्यसलाई फेरि वाचन गर्छु। हिजो हामीले धरणी धरसम्म गऱ्यौँ।
गुरु।
आज हाम्रो यहाँ हात उठाउनु भएको छ, बिना माताजीले हात उठाउनु भएको छ, कृपया भन्नुहोला।
गुरु। यस विष्णु सहस्र नामको भनेर हजुरले भनिसक्यो कि मसँग भएको किताबमा त फेरि 39मा त्यो श्लोक रहेनछ, अनि कुन प्रकाशन कसरी मिलेन भनेर नि यहाँ अलिकति जिज्ञासा।
ए यस्तो हो, यसमा के हुन्छ भने कतिपय प्रकाशनमा चिज एउटै हो, कतिपय प्रकाशनमा चाहिँ त्यो अगाडिको मङ्गलाचरणलाई महात्म्यलाई श्लोकमा एकबाट सुरु गरिएको छ, कुनैमा त्यसलाई त्यो ओम विश्व विष्णु वषट्कारोलाई कुनैमा एकबाट गनिएको छ, कुनैलाई महात्म्यबाटै गन्दै आइएको छ।
हजुर। हजुर।
अब हजुरको पुस्तकमा चाहिँ हजुरको पुस्तकमा चाहिँ त्यो महात्म्य छुट्टै यो छुट्टै होला, त्यही भएर हजुरले यो पढ्दाखेरि श्लोक कहाँ पुगेको छ ख्याल गर्नु होला।
ए हजुर हजुर। हजुर।
श्लोक चाहिँ कहाँ टुङ्गिएको छ आज, त्यसलाई ख्याल गर्नुभयो भने जस्तै आज वृद्धः स्पष्टाक्षरो मन्त्र चन्द्राम सुरभास्कर द्युति, यहाँसम्म हेर्नु होला।
हजुर।
हजुरकोमा अर्कै श्लोक होला, यहाँ 43 छ हाम्रोमा, हजुरकोमा अर्कै होला, कतिपयकोमा त्यस्तै छ।
हजुर।
भोलि चाहिँ अमृताम सुद्भवो भानु त्यहाँबाट सुरु हुन्छ है, त्यहाँबाट पाँचवटा श्लोक, कुरो एउटै हो।
ए होइन, अब यहाँ मैले चाहिँ फेटु पनि भेटिनँ कि, अनि अलिकति बुझ्न खोजेको चाहिँ।
श्लोकलाई याद गर्ने। हो, अब बुझ्नुहुन्छ, त्यो श्लोकलाई खोज्नु होला, हजुरकोमा कति नम्बर हुन्छ त्यो अनुसार त्यो श्लोकलाई चाहिँ पछ्याउनु होला। ओ जस्तै जो द्युति दरह, त्यो श्लोक चाहिँ टुङ्गिएको छ आज। त्यसपछि
कोमल गीता छ भने त्यसको पछाडि पनि छ यो, ठ्याक्कै त्यही
ए
कोमल गीतामा पनि आउँछ।
श्लोक मिल्छ।
हो ल, अब आजको जुन श्लोक छ सुप्रसादबाट, त्यो काव्यमा म अलिकति वाचन गर्छु, सबैले श्रवण गर्नुहोला। जति भगवानको नामको अर्थ वाचन गर्यो त्यति आनन्द आउँछ, पट्यार त लाग्दै लाग्दैन। त्यस्तो हो। बरु अनेक कथाको थोरी सुन्दा बरु पट्यार लाग्ला, भगवानकै लीला भगवानकै नाम सुन्दा त रात गएको पनि पत्तो हुँदैन। त्यस्तो हो। आफ्ना ती अपकारीमा पनि मोक्ष प्रदान गरी सुप्रसाद रह्यो नाम कृपालु भगवान हरि। प्रसन्नात्मा रह्यो नाम करुणाशील भइकन बस्ने हृदयमा वास योगीका भित्र गइकन। विश्वलाई गरी धारण तिम्रै नामै तिम्रो छ विश्वधृक, खाने वा पालना गर्ने विश्व यो नाम छ विश्वभुक। विश्वलाई पालन पनि गर्ने, विश्वलाई खाने पनि, विश्वलाई धारण पनि गर्ने, संहार पनि गर्ने, सबै थोक उनै हरि हुन्। हिरण्यगर्भ आदि भई आफै फेरि विविध हुने, विभु नाम रह्यो स्वामिन ब्रह्माण्डै व्याप्त गरिदिने। व्यापक भएर विभु भयो। सत्कार वा गरी सम्मान सत्कर्ता नाम यो रह्यो, सत्कार ब्राह्मणको गर्दा आफै पूज्य हुनुभयो। जसले अर्कालाई सत्कार गर्छ आफै पूज्य हुन्छ। भगवानले ब्राह्मणलाई सत्कार गर्नुहुन्छ, भक्तलाई सत्कार गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। ब्राह्मणको त पाउ सेवा गर्नुहुन्छ। भृगुले छातीमा लात्तीले हान्दा पनि वक्षस्थले कौस्तुभम होइन, भृगुको चिन्ह धारण गर्नुभयो, ब्राह्मणको सम्मान गर्नुभयो। पूज्यबाट पनि पूज्य हुनाले हौ सुकृत तिमी, न्यायमा चल्दछौ नाथ भन्दछन् साधु नाम भनी। आफै संहारको बेला जीवलाई गर्दछौ लय, जह्नु नाम भयो ख्वामित साक्षात नारायणो जय। जीवका आश्रय अर्थात् जयसाई भई जलसाई भनिकन नारायण रह्यो नाउँ तिमीलाई नमो नमः। लिएर जाने हुनाले तिम्रो नाउँ रह्यो नर, वेदादि नाम रूप छैन असङ्ख्येय छ नाम तर। कसैबाट पनि नाप्न नसकिने हुँदा अब नाम भो अप्रमेयात्मा भन्छन् साधुहरू सब। विशिष्ट नाउँ हो तिम्रो सबैभन्दा ठुला भनी शासन गर्ने हुनाले नै शिष्टकृत नाम यो छ नि।
मलहीन हुनाले नै चिनिन्छौ सूची नामले, इच्छित कार्य हुँदा सिद्ध सिद्धार्थ भन्छ कामले। सिद्धार्थ इच्छित हो, इच्छित कार्य हुँदा सिद्ध, जुन जीवनको अर्थ पुरुषार्थ सिद्ध गराउने सिद्धार्थ। संकल्प पूर्ण हुनाले सिद्ध संकल्प नाम भो, हक माफिक फल प्रदान गर्दा सिद्धिद नाम यो रह्यो। सिद्धि रूप क्रिया गर्दा सिद्धि साधन नाम भो, कसैको साध्य जो होइन स्वयं सिद्ध रहन्छ जो। भगवान स्वयं सिद्ध तथ्य हो, अर्काले प्रमाणित गर्नु पर्दैन। यो दुनियाँमा अरू सबै कुरो प्रमाणित गर्नुपर्छ होइन, अनेक मुद्दा मामिला प्रमाणित गर्नुपर्छ, विज्ञानले प्रयोगशालामा सिद्ध गर्नुपर्छ, तर भगवानलाई कसैले प्रमाणित गर्न पर्दैन। जसको कारणले अरूलाई प्रमाणित गरिन्छ, भगवानलाई प्रमाणित गर्ने हैसियत कसैको छैन। जो स्वयं प्रमाणित हो, स्वयं सिद्ध हो, स्वयं सिद्ध तथ्य अग्जिम भन्छ नि, आफै प्रमाणित हुने, अरू कसैले चाहिँ प्रमाणित गर्न पर्दैन। स्वयं प्रमाण हो, स्वयम्भू हो भगवान, कसैले उत्पत्ति गरेको होइन, आफै उत्पत्ति हुनुभएको हो। द्वादशादिति यज्ञ आफैमा राखने स्थित, वृषाही नाम भो यसले लोकमा अति पूजित, भक्तका मनका सारा इच्छा पूर्ण गराउने, वृषभ नाम भो तिम्रो लोकमा कहलाउने। सर्वत्र व्याप्त हुनाले विष्णु नाम रह्यो सदा। ल विष्णु शब्दको अर्थ के रहेछ त? सबैतिर व्याप्त, व्यापक, सबैतिर व्यापक तत्त्व चाहिँ विष्णु हो। त्यो शङ्खचक्र गदा पद्म धारण गरेको पनि विष्णु हो र सबैतिर व्यापक तत्त्व पनि विष्णु हो। विष्णु भगवान भनेको व्यापक तत्त्व हो। वृषपर्वा रह्यो नाम धर्मरूपी सिँढी हुँदा भगवानको पेट मानव प्रजाको वृष्टि गर्दछ। वृषोदर यो नाम नामै तिम्रो अमूल्य छ। बढाउने स्वभावैले नामै वर्धन पाउने, वर्धमान स्वयं संसार रूपबाट बढाउने। विविक्त नाम भो तिम्रो संसारबाट अलग हुने, विविक्त सेवी एकान्त प्रिय। भगवान संसारमा व्यापक पनि हुनुहुन्छ, संसारबाट अलग वैकुण्ठमा पनि हुनुहुन्छ, संसारसँग जोडिनु भएको पनि छैन भने संसारबाट टाढा पनि हुनुहुन्छ, संसारमै पनि हुनुहुन्छ। जो संसारमा व्याप्त पनि हो र अलग पनि हो, विविक्त पनि हो। यस्तो अचिन्त्य स्वभाव भगवानको छ। क्षीर और निरको तुल्य विवेकद्वारा छुट्याइने, क्षीर निर विवेकद्वारा छुट्याउन सकिन्छ भगवानलाई। भगवान भनेको ऐश्वर्यको मालिक हो। ऐश्वर्य नै भगवान होइन, यसको मालिक हो, संसारको मालिक हो। संसारलाई नै भगवान मान्न नि पर्दैन, तर भगवानभन्दा अलग ठान्न पनि हुँदैन। द्वैताद्वैत भनेको त्यही हो, अचिन्त्य भेदाभेद भनेको यही हो। सागरका जलकै तुल्य ईश्वरमा श्रुति राखिँदा, श्रुति सागर यो भन्दै पार हुन्छन् भक्त नाम लिँदा। अति सुन्दर भुजाधारी रक्षा संसारको गरी, सुभुज नाम भो तिम्रो साक्षात् नारायणो हरि। पृथ्वी आदि सबैलाई बोक्ने आफू नबोकिने, बोक्ता पनि अस्पृष्टै छौ दुर्धर नाम यो हुने। पृथ्वीलाई बोक्नु भएको छ तर कसैले देख्दैन, पृथ्वीलाई बोकेको अड्याएको त्यो अदृश्य अधिष्ठान हो भगवान। स्वयं वेद भई वाणीलाई उत्पन्न गर्दछौ, वाग्मी नाम रही ज्ञानीका कण्ठमा तिमी बस्दथौ। यो वाग्देवी, वाग्देवी मसनाम बुझे बस्दो मे त्रैलोक्य माता चिरम स्वस्थानीमा आउँछ नि। वाग्देवी भएर हरेकको कण्ठ कण्ठमा वास गर्ने ती वैखरी वाणी, परापश्यन्ती वैखरी पश्यन्ती भएर घाँटीमा बस्ने ती बाणी, ती वाग स्वरूपा वाग्देवी सरस्वती भगवान विष्णु नै हुनुहुन्छ। ईश्वरका पनि झन् ईश्वर हुँदा महेन्द्र नाम भो, महाइन्द्र ईश्वरका, इन्द्रको पनि इन्द्र, ईश्वरको पनि ईश्वर, महेन्द्र नाम हो। धन दिने हुनाले नै वसुध नाम यो रह्यो, धनरूप हुनाले नै वसु यो नाम भइगयो। अष्टवसु अनेक रूप धर्नाले नैक रूप हुनुभयो। न एक रूप नैक रूप, भगवान एक रूप पनि हो, अनेक रूप पनि हो, अनेक नाम रूप छ भगवानको, हरेका हजार नाम रूप छन्। नैक रूप, न एक रूप नैक रूप। भगवानको महान रूप वराह आदि अन्य छ, बृहद रूप रह्यो नाम संसारैभरि मान्य छ। यज्ञ रूप हुनाले नै सिपिपिष्ट भनिकन सादालाई प्रकाश गर्दा रह्यो नाम प्रकाशन। प्रकाशक हो नि भगवान, प्रकाशन हो, सबैलाई प्रकाश दिनुहुन्छ। भगवानलाई कसैले प्रकाशित गर्नु पर्दैन। न तद्भासयति सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान भन्नुहुन्छ सबैलाई उज्यालो दिनुहुन्छ भगवानले। भगवानलाई कसैले बत्ती, त्यो बत्ती हामी धूप आरती गराउँछौँ नि, भगवानलाई अँध्यारो भयो भनेर होइन, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे भगवान, हजुरबाटै पाएको यो तेज हजुरमै अर्पण गर्छौँ भनेको, भगवानलाई प्रेमले चढाएको। कोही समुद्रको पानी समुद्रमै चढाए जस्तो, नदीको पानी नदीमै गएर तर्पण दिइन्छ नि। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। गङ्गाको जल गङ्गामै चढाइन्छ नि, त्यस्तै सूर्यको अगाडि बत्ती आरती गरिन्छ नि, त्यस्तो। प्राण बल दीप्तिलाई शौर्यादि गरी धारण, ओजस्तेजोद्युतिधरः भन्दछन् यही कारण। प्रकाशात्मा रह्यो नाम प्रकाश स्वरूपै हुँदा, महिमामा सधैँ रम्ने आफैमा आफू सर्वदा। भगवानलाई कसैले महिमा गरिदिन पर्दैन, आफै रम्नुहुन्छ, आफै महिमामा रम्ने, यस्तो छ भगवानको प्रतापन। आफूकै विभूतिद्वारा संसारलाई तपाउन, सूर्यादिको लिने रूप नाम भन्छन् प्रतापन। विवेक वैराग्य भएर सिद्ध, धर्मादिले आफू भएर रिद्ध। विवेक वैराग्य धर्म भगवानमा छ। विवेक वैराग्य रिद्धि सिद्धि सबै भगवानबाट आउने हो। ओमकार रूप अक्षर युक्त स्पष्ट, स्पष्टाक्षर नाम रह्यो अलक्ष्य। भगवान अलक्ष्य हो। भगवानको कुनै लक्ष्य हुन्छ त? हुँदैन। जीवको लक्ष्य हुन्छ भगवानलाई प्राप्त गर्नु, आनन्द प्राप्त गर्नु, तर भगवान अलक्ष्य हो, कुनै भगवानको छुट्टै लक्ष्य छैन। उहाँ ओमकार स्वरूप हो, स्पष्ट अक्षर स्वरूप हुनुहुन्छ। ऋक्साम यजुरूप मन्त्र हुनाले मन्त्रका रूप, चन्द्रांशु हौ भवै माथि चन्द्र झैँ शीतलो हुँदा। अनि रवि झैँ छौ प्रकाश रूप, तर छौ शीतलो अति, तिमीलाई सबै भन्छन् लोकमा भास्कर द्युति। भास्करको द्युति, सूर्यको किरण, सूर्यको चाहिँ तेज अत्यन्तै शीतल छ। भगवान सूर्य जस्तो, हजार सूर्य जस्तो प्रचण्ड भएर पनि उहाँको प्रकाश चाहिँ शीतल हुन्छ, भगवानको ज्योति शीतल हुन्छ। यसरी भगवानको हामीले 43औं श्लोकसम्म भगवानका दिव्य नामहरूको यहाँ वाचन गर्यौं। हाम्रो आदरणीय पुष्पराज प्रभुले वाचन गर्नुभयो, यसलाई काव्यमा मैले वाचन गरेँ। हामी सबै धन्य भयौँ। अब यसपछि हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। हाम्रो आदरणीय उपाध्यक्षज्यू ओम नारायण दाजुले वाचन गर्नुहुनेछ। आज षष्ठम स्कन्धको 19औं अध्याय हुनुपर्छ। हरि ओम।
हजुर।
हस्।
हरि ओम। ल म सुरु गरेँ। ओम वन्दे देव उमापति सुरगुरुं वन्दे जगत् कारणं वन्दे पन्नगभूषणं
मृगधरं वन्दे पशूनां पतिम्।
सूर्य शशाङ्क वहनि नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्त जनाश्रयं च
वरदं वन्दे शिवं शङ्करम्।
जय शम्भु। आज म श्रीमद् भागवतको षष्ठ स्कन्धको 19औं अध्याय वाचन गर्न गइरहेको छु। सबैले ध्यानपूर्वक सुनिदिनु होला। राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले भर्खरै पुंस वन व्रतको वर्णन गर्नुभयो र भन्नुभयो कि त्यसबाट भगवान विष्णु प्रसन्न हुनुहुन्छ, त्यसैले अब म त्यसको विधि जान्न चाहन्छु। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, यो पुंस वन व्रत समस्त कामनाहरूलाई पूर्ण गर्ने खालको छ। स्त्रीको कर्तव्य हुन्छ कि ती आफ्ना पतिदेवको आज्ञा लिएर मार्ग शीर्ष शुक्ल प्रतिपदाबाट यसको आरम्भ गरून्। पहिला मरुदगणको जन्मको कथा सुनेर ब्राह्मणहरूबाट आज्ञा लिउन्। फेरि प्रतिदिन सबेरै दतिवन आदिले दाँत सफा गरी स्नान गरून्, दुई सेतो वस्त्र धारण गरून् र आभूषण पनि पहिरिउन्। प्रातःकाल केही खानुभन्दा पहिले नै भगवान लक्ष्मी नारायणको पूजा गरून्। यस प्रकार प्रार्थना गरून्, प्रभु हजुर पूर्ण काम हुनुहुन्छ, अतएव हजुरलाई कसैसित केही पनि लिनु दिनु छैन। हजुर समस्त विभूतिहरूका स्वामी र सकल सिद्धि स्वरूप हुनुहुन्छ। म हजुरलाई बारम्बार नमस्कार गर्दछु। मेरो आराध्य देव हजुर कृपा विभूति तेज, महिमा र वीर्य आदि समस्त गुणहरूबाट नित्य युक्त हुनुहुन्छ। यिनै भोगहरू ऐश्वर्यहरूबाट नित्य युक्त रहनाको कारण हजुरलाई भगवान भन्दछन्। हजुर सर्वशक्तिमान हुनुहुन्छ। माता लक्ष्मी हजुर भगवानकी अर्धाङ्गिनी र माया महामाया स्वरूपिणी हुनुहुन्छ। भगवानका सारा गुण हजुरमा निवास गर्दछन्। महाभाग्यवती जगन माता हजुर म माथि प्रसन्न हुनुहोस्। म हजुरलाई नमस्कार गर्दछु। परीक्षित, यस प्रकार स्तुति गरी एकाग्र चित्तले ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतय सह महाविभूतिर्भिर्वलिमुपहराणि ओमकार स्वरूप महानुभाव समस्त महाविभूतिहरूका स्वामी भगवान पुरुषोत्तमलाई र उहाँका महाविभूतिहरूलाई म नमस्कार गर्दछु र उहाँलाई पूजा उपहारको सामग्री समर्पण गर्दछु। यस मन्त्रद्वारा प्रतिदिन स्थिर चित्तले विष्णु भगवानको आवाहन, अर्घ्य, पाद्य, आचमान, स्नान, वस्त्र, यज्ञोपवीत, आभूषण, चन्दन, पुष्प, धूप, दीप, नैवेद्य आदि निवेदन गरी पूजा गरून्। जुन नैवेद्य बन्छ त्यसलाई ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा। महान ऐश्वर्यहरूका अधिपति भगवान पुरुषोत्तमलाई नमस्कार छ। म उहाँकै निम्ति यस हविष्यको हवन गरिरहेकी छु। यो मन्त्र भनेर अग्निमा 12 आहुति दिनु। परीक्षित, जो सब प्रकारको सम्पत्तिहरूलाई प्राप्त गर्न चाहन्छन् उसले प्रतिदिन भक्तिभावले भगवान लक्ष्मीनारायणको पूजा गरोस्, किनभने उहाँ नै दुवै समस्त अभिलाषाहरूको पूर्ण गर्नुहुने एवं श्रेष्ठ वरदाता हुनुहुन्छ। यद्यपि यसपछि भक्तिभावले पूर्ण भएर अति नम्रतापूर्वक भगवानलाई साष्टाङ्ग दण्डवत गर्नु, 10 पटक पूर्वोक्त मन्त्रको जप गर्नु र यस स्तोत्रको पाठ गर्नु। हे लक्ष्मीनारायण, हजुर दुवै सर्वव्यापक र सम्पूर्ण चराचर जगतको अन्तिम कारण हुनुहुन्छ। हजुरको अरू कुनै कारण छैन। भगवान माता लक्ष्मी हजुरकी माया शक्ति हुनुहुन्छ। उहाँ नै स्वयं अव्यक्त प्रकृति पनि हुनुहुन्छ। यिनको पार पाउनु अत्यन्त कठिन छ। प्रभु, हजुर नै यी महामायाको अधीश्वर हुनुहुन्छ र हजुर नै स्वयं परपुरुष हुनुहुन्छ। हजुर समस्त यज्ञ हुनुहुन्छ र यी हुन् यज्ञ क्रिया। हजुर फलको भोक्ता हुनुहुन्छ, यी हुन् उसका उत्पन्न गर्ने क्रिया। माता लक्ष्मी तीनवटै गुणहरूको अभिव्यक्ति हुनुहुन्छ र हजुर तिनलाई व्यक्त गर्ने र तिनको भोक्ता हुनुहुन्छ। हजुर समस्त प्राणीहरूका आत्मा हुनुहुन्छ र लक्ष्मी शरीर, इन्द्रिय र अन्तःकरण हुनुहुन्छ। माता लक्ष्मी नाम एवं रूप हुनुहुन्छ र हजुर नाम रूप दुवैका प्रकाशक तथा आधार हुनुहुन्छ। प्रभु, हजुरको कीर्ति पवित्र छ। हजुर दुवै त्रिलोकका वरदायक परमेश्वर हुनुहुन्छ। अत मेरा ठुला ठुला आशा अभिलाषाहरू हजुरको कृपाले पूर्ण हुन्। परीक्षित, यस प्रकार परम वरदायक भगवान लक्ष्मी नारायणको स्थिति गरी त्यहाँबाट नैवेद्य हटाइदिनु र आचमान गराई पूजा गर्नु। त्यसपछि भक्तिभावले हृदय भाग भगवानको स्थिति गरेर यज्ञावशेषलाई सुँघेर फेरि भगवानको पूजा गर्नु। भगवानको पूजापछि आफ्नो पतिलाई साक्षात् भगवान सम्झेर परम प्रेमले उनका प्रिय वस्तुहरू सेवामा उपस्थित गराउनु। पतिको पनि यो कर्तव्य हुन्छ कि ती आन्तरिक प्रेमले आफ्नी पत्नीको प्रिय पदार्थ ल्याउँदै उनलाई दियोस् र उनको साना ठुलै सबै प्रकारका काम गरिदियोस्। परीक्षित, पति पत्नी मध्ये एकजनाले मात्र पनि काम गर्दछ भने त्यसको फल दुवैलाई प्राप्त हुन्छ। यसैले यदि पत्नी रजोधर्म आदिको समय यो व्रत गर्नका लागि अयोग्य हुन्छन् भने बडो एकाग्रता र सावधानीपूर्वक पतिले नै यसको अनुष्ठान गर्नुपर्दछ। यो भगवान विष्णुको व्रत हो। यसको नियम लिएर बीचमा कहिले छोड्नु हुँदैन। जोसुकैले पनि यो नियम ग्रहण गरोस् त्यो प्रतिदिन माला, चन्दन, नैवेद्य र आभूषण आदिले भक्तिपूर्वक ब्राह्मण र सौभाग्यवती स्त्रीको पूजा गरोस् तथा भगवान विष्णुको पनि पूजा गरोस्। यसपछि भगवानलाई उनको धाममा जाने भावना गरेर विसर्जन गरोस्। तदनन्तर आत्मशुद्धि र समस्त अभिलाषाहरूको पूर्तिका लागि पहिलादेखि नै उनलाई निवेदित गरिएका प्रसाद ग्रहण गरोस्। साध्वी स्त्रीले यही विधि अनुसार 12 महिनासम्म पुरा एक वर्ष यस व्रतको आचरण गरेर कार्तिक मासको अन्तिम दिन उद्यापन सम्बन्धी उपवास तथा पूजा आदि गरून्। उद्यापनको दिन प्रातःकाल स्नान गरेर पूर्व व्रत विष्णु भगवानको पूजा गरेर त्यस स्त्रीको पतिले पाक यज्ञको विधि अनुसार घृत मिश्रित खीर चरुद्वारा अग्निमा 12 आहुति दियोस्। त्यसपछि जब ब्राह्मणहरू प्रसन्न भएर उसलाई आशीर्वाद दिउन् अनि अत्यन्त आदरपूर्वक शिर निहुराएर त्यसलाई स्वीकार गरोस्। भक्तिभावले शिर टेकेर उनको चरणमा प्रणाम गरोस् र उसको आज्ञा लिएर भोजन गरोस्। पहिला आचार्यलाई भोजन गराओस्, फेरि मौन भएर भाइ बन्धुहरूका साथ स्वयं भोजन गरोस्। त्यसपछि हवनबाट बचेको घृत मिश्रित खीर आफ्नी पत्नीलाई दियोस्। त्यो प्रसाद स्त्रीलाई सत्पुत्र र सौभाग्य दान गर्नेवाला हुन्छन्। परीक्षित, भगवानको यस पुंसवन व्रतको मनुष्य विधि पूर्वक अनुष्ठान गर्दछ, उसलाई यही उसको मनोवाञ्छित वस्तु मिल्दछ। स्त्री यस व्रतको पालना गरी सौभाग्य, सम्पत्ति, सन्तान, यश र गृह प्राप्त गर्दछिन् तथा उसको पति चिरायु हुन जान्छ। यस व्रतको अनुष्ठान गर्ने कन्या समस्त शुभ लक्षणहरूले युक्त पति प्राप्त गर्दछिन् र विधवा यस व्रतबाट निष्पाप भएर वैकुण्ठमा जान्छिन्। जसको बच्चा मरिरहन्छ त्यो स्त्री यसको प्रभावले चिरायु पुत्र प्राप्त गर्दछिन्। धनवती तर अभागिनी स्त्रीलाई सौभाग्य प्राप्त हुन्छ र कुरूपालाई श्रेष्ठ रूप मिल्दछ। रोगी यस व्रतको प्रभावले रोगमुक्त भएर बलिष्ठ शरीर र श्रेष्ठ इन्द्रिय शक्ति प्राप्त गर्छ। जो मनुष्य माङ्गलिक श्रद्धा कर्महरूमा यसको पाठ गर्दछ उसका पितृ र देवता अनन्त तृप्ति लाभ गर्दछन्। ती सन्तुष्ट भएर हवनको समाप्तिपछि व्रतीका समस्त इच्छाहरू पूर्ण गरिदिन्छन्। ती सब त सन्तुष्ट हुन्छन् नै, समस्त यज्ञहरूका एकमात्र भोक्ता भगवान लक्ष्मी नारायण पनि सन्तुष्ट हुनुहुन्छ र व्रतका समस्त अभिलाषाहरू पूर्ण गरिदिनुहुन्छ। परीक्षित, मैले तिमीलाई मरुदगणको आदरणीय र पुण्यप्रद जन्मकथा सुनाए र साथै दितिको श्रेष्ठ पुंसवन व्रतको वर्णन पनि सुनाइदिए। इति श्रीमद्भागवते महापुराणे वैयासिक्यामष्टादश सहस्रयां पारमहंस्यां संहितायां षष्ठ स्कन्धे पुंसवन व्रत कथनम नामैकोनविंशो अध्याय। इति षष्ठ स्कन्ध समाप्त। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। जय होस्।
हरि ओम तत्सत। जय श्री कृष्ण। राधे राधे।
जय।
धन्यवाद दाजु। आज यसरी षष्ठम स्कन्धको समापन भएको छ पुंसवन व्रत विधिको आख्यान सहित। यसमा सुखदेवजी महाराजले इच्छुक परीक्षित महाराजलाई पुंसवन व्रतको विधि पनि बताउनु भयो। पुंसवन व्रतको विधिद्वारा दितिले मरुदगणहरूलाई उत्पन्न गरेको प्रसङ्ग आएको छ। के छ भने श्रीमद् भागवतको महिमा के हो भने अकाम सर्वकाम वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। यो श्लोक पहिले आइसकेको छ पहिला स्कन्धहरूमा। कुरो के हो भने हामीलाई लौकिक अलौकिक जुन कुनै प्राप्ति गर्नु छ, भुक्ति या मुक्ति अथवा भक्ति, तिनवटा प्राप्ति हुन्छ। भुक्ति भनेको सांसारिक भोग, समृद्धि, ऐश्वर्य, आरोग्य, क्षणिकै भए पनि।
संसारमा पनि चाहिएको छ मनुष्यलाई, मुक्ति चाहिएको छ, संसारबाट पुरा वैराग्य वितराग भएर संसारबाट उन्मुक्त हुनु छ, मुक्तिको पनि उपाय यही छ र सांसारिक सिद्धिको उपाय पनि यही छ। र परम प्राप्ति भनेको भगवानको भक्ति, भगवानको प्रेम सेवा सायुज्य, त्यसको प्राप्ति पनि यही छ। पुंसवन व्रतले चाहिँ भगवानको पूजा उपासना विधिपूर्वक पूजा गरेर व्रत बसेर सांसारिक सिद्धि प्राप्त हुन्छ, सन्तानको प्राप्ति हुन्छ, ऐश्वर्यको प्राप्ति हुन्छ भन्ने व्रतको विधि पनि, पुंसवन व्रतको विधि पनि यहाँ बताउनु भएको छ। के भनिएको छ भने शुक्ले मार्गशिरे पक्षे योषित भर्तुरनुज्ञया आरभेत व्रतमिदं सर्व कामिकः मादितः। सबै कामनालाई पूरा गर्नेवाला यो पुंसवन व्रत मार्गशीर्ष शुक्ल पक्षको प्रतिपदादेखि पतिको आज्ञा लिएर मात्रै फेरि स्त्रीहरूले गर्नुपर्छ। एउटा कुरो के छ भने कस्तो छ हाम्रो सनातन धर्म भने पति र पत्नीसँग एकाकार छ कि मान्छेलाई यति अनुशासित, महिलाहरूलाई अनुशासित बनाएको छ, पुरुषलाई अनुशासित बनाएको छ कि पत्नीले कुनै शुभ कार्य गर्दा पतिको आज्ञा बेगर नगर्नु, पतिको आज्ञाले मात्रै कर्म गर्नु, मनोमानी ढङ्गले राम्रै काम पनि पतिको आज्ञा लिएर मात्रै गर्नु, छिपाई छिपाई नगर्नु, जे पनि पतिलाई केही कुरा पनि नछिपाउनु, भलाबुरा केही पनि नछिपाउनु। व्रत गर्दा पनि गुप्त रूपमा गर्ने होइन, पतिलाई थाहा दिएर जानकारीमा गर्नु होइन। अनि पत्नीले पनि त्यही गर्नु, पतिले पनि त्यही गर्नु। यो चाहिँ हाम्रो मर्यादा हो, नियम हो। पति र पत्नीको धर्म, पातिव्रत्य धर्म, पत्नीव्रत धर्म, यसको ठुलो महिमा छ। यसबाट इच्छित फल प्राप्त हुन्छ। अब चाहिँ संसारमा यो पति पत्नीको सम्बन्ध भनेको चाहिँ वास्तवमा के हो भने हुनुपर्ने चाहिँ मोक्ष पर्यन्त पनि सँगसँगै जाने, वैकुण्ठ पनि सँगै जाने हो, अर्को जुनी भए पनि सँगै हुने, सात जुनी सँगै जिउने मर्ने भन्ने छ नि, र मुक्त हुँदा पनि सँगै जाने। कतै मिडियामा आउँछ कि भोटिङ गऱ्यो भने यस्तो चाहलान्, सात जुनीसम्म सँगै बस्न चाहलान् त पति पत्नी? गुप्त रूपमा भोटिङ गर्ने भने के हुन्थ्यो होला? कलिकालको हकिकत थाहा हुन्छ। र सर्वेक्षण गर्ने भने के हुन्थ्यो होला? त्यो होला नहोला होइन, तर हुनुपर्ने चाहिँ के हो भन्दा सँगै जिउने, सँगै मर्ने, सँगै मुक्त हुने, सँगै वैकुण्ठ जाने हुनुपर्ने चाहिँ त्यो।
1-2% होला, 1-2% होला, 1-2%, 1-2%।
हजुर, अर्को जुनी सँगै जिउने,
हजुर, 1-2%।
त्यस्तो होला नहोला है, तर हुनुपर्ने चाहिँ त्यो हो। त्यो भएर हरेक कर्म गर्दा पनि सल्लाह गरेर सँगसँगै गर्नु, मनोमानी ढङ्गले नगर्नु, एकअर्काको राय सल्लाहले चल्नु, यो चाहिँ शास्त्रको निर्देशन हो। यस्तो छ छैन, हुनुपर्ने यो हो। व्रत गर्दा पनि स्त्री पुरुषको सल्लाहले गर्नु भनेर यहाँ बताइएको छ। र यसमा विधिहरू दाजुले वाचन गर्नुभयो। ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहेति। मूल मन्त्र के रहेछ यो? द्वादश आहुति हवन जप दण्डवत गर्नुपर्ने रहेछ। ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये, विभूति भनेको ऐश्वर्य, स्वाहेति स्वाहा इति भनेर भगवानलाई, सम्पूर्ण विभूतिको प्रदाता भगवानलाई उपासना गर्ने। हे भगवान मलाई यो इच्छित वस्तु दिनु भनेर। यो सकाम कर्म हो, सकाम उपासना हो। यसो गर्नाले पनि यदि माग्नै छ भने नि भगवानसँग माग्नु, यसको सन्देश त्यो हो। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ चतुर्विधा भजन्ते माम ज्ञानी सुकृतिनो अर्जुन। यसमा चाहिँ भगवानले भन्नुभएको छ चारै प्रकारले भज्ने मलाई चाहिँ ती सुकृति नै हुन् अर्जुन, जसले दुःख पाएर दुःख निवारणको लागि, अर्थको लागि, ज्ञानको लागि र मुक्तिको लागि, प्रेमको लागि, चारै प्रकारका भक्तहरू त्यो असलै हुन्। माग्नै परे नि भगवानसँग माग्नु, रुनै परे भगवानसँग रुनु, घुर्क्याउनु परे भगवानलाई घुर्क्याउनु, संसारका मान्छेलाई होइन। संसारमा घुर्क्यायो भने निरीह भइन्छ, संसारमा माग्यो भने भिखारी मगन्ते भइन्छ, तुच्छ भइन्छ, भ्यालुलेस भइन्छ। जे गरिन्छ भगवानसँगै माग्नु, आफ्नो परम प्रियतम भगवान नै हो। त्यो सन्देश पनि हामीलाई भागवतले दिएको छ। ध्रुवले हेर्नुहोस् त, यो सानो बालकले, 5 वर्षको बालकमा के चाहिँ गर्न सक्छ, कति निरीह छ, आफ्नो पिताको काखमा बस्न पाएन, कति मन पोल्यो होला, कति मुटु पोल्यो होला। खुरुखुरु जङ्गल गए, नारायणको दर्शन पाए, मतलब नारदजीको चाहिँ मार्ग प्रदर्शन पाए र नारायणको तपस्या गरेर उनी चाहिँ राज्यको सम्राट बने। एउटा बालकमा पनि त्यस्तो चाहिँ तीव्र हुटहुटी भयो कि भगवानलाई प्राप्त गरौँ, संसारको सुख पाउन पनि भगवानलाई नै पुकारे उनले। रोई कराई, आफ्नो पितासँग रोई कराई गरेनन्। कति बुद्धिमानी बालक थिए। थिए बालक प्रहलाद ध्रुवती बालकै थिए। एउटा भए महाभक्त, अर्को ज्ञानी बनिरहे भन्ने छ नि। अवतारी चमत्कारी कृष्णका गर्नु के कुरा, जुक्तिमा बुद्धिमा साथै शक्तिमा थिए उनी पुरा। बालकको महिमा, बालककालदेखि नै कति गहिरो भक्ति तपस्या पुरुषार्थ हुन्छ। भगवानसँगै माग्ने हो कि माग्न परे पनि। यस्तो एउटा गहिरो सन्देश यहाँबाट दिएको छ। चाहे धन प्राप्त गर्न, चाहे चाहिँ सन्तानको प्राप्त गर्न, कीर्ति प्राप्त गर्न, ऐश्वर्य राज्य प्राप्त गर्न, भगवानको उपासना गरिएर कुनै कर्म गरिन्छ भने हातै बाँधेर त हुँदैन, भगवानको उपासना गरेर कर्म गरियो भने अवश्यमेव सिद्धि मिल्छ भन्ने सन्देश पनि यो अध्यायले हामीलाई सिकाएको छ। हस्, नमो नमः। अब केही जिज्ञासा भाव छन् भने राख्नुहोला, अब समय छैन, अब हामी समापनतिर लाग्नेछौँ। नमो नमः। भोलिबाट सप्तम स्कन्ध आरम्भ हुनेछ। हरे कृष्ण। अघि फेरि हात उठाउनु भएको हो, एकजनाले हात उठाउँदै हुनुहुन्थ्यो, केही छ भने राख्नुहोला। हरे कृष्ण। दाजु, बोधनाथ दाजुको आवाज आएको छ, म्युट खोल्नु होला। खै आवाज खोल्नुहोस्। हरि ओम।
गुरुदेव हरि ओम।
हरि ओम। ल हजुर लक्ष्मीजी।
हजुर, मैले थोरै यो के कुरा सोध्नु भने एउटा बृहत कर्मकाण्ड भन्ने एप्स हुँदो रहेछ नि अहिले।
एकछिन भन्नुहोस्। ए हो, अहिले नेपालमै बनिरहेको छ एउटा। हजुर
हजुर, मैले हिजो डाउनलोड गरेको, त्यसमा सबै सबै धेरै रहेछ कि, धेरै समेटेर बनाएर रहेछ।
हजुर।
अनि यो विष्णु सहस्र नामको पुस्तक चाहिँ यहाँ अरू धेरै भेटेँ, त्यो चाहिँ अलि भेटिनँ कि मैले।
विष्णु सहस्रनाम स्तोत्रम रहेनछ?
त्यो भेट्टाइनँ मैले, नभेटेर होला।
नहुन पनि सक्छ, त्यहाँ नराखेको नि हुनसक्छ।
स्तोत्रमा होला, स्तोत्रमा होला होइन गुरुदेव?
हजुर,
स्तोत्रमा रहेछ क्या, रहेछ रहेछ।
स्तोत्रमा, स्तोत्रमा हेर्नु न, पुराणमा होइन, स्तोत्रमा हेर्नु।
हजुर, स्तोत्रमा रहेछ रहेछ।
हो, हुन्छ, किन नभने हुन्छ हुन्छ।
ए रहेछ।
त्यहाँ हाम्रो नेपालकै एकजना केएन स्वामी भन्ने गुरुदेवले, स्वामीज्यूले एउटा एप बनाउनु भएको छ।
कति राम्रो सबै के, सबै त्यो कर्मकाण्ड, पूजा धार्मिक ग्रन्थ, त्यो धेरै चालिसाहरू सबैको।
सबै सबै वेद पुराण सबै छन् त्यहाँ। एपको नाम भन्नु त फेरि, एपको नाम भन्नु त फेरि।
बृहत कर्मकाण्ड।
बृहत कर्मकाण्ड हो। मोबाइलमा स्पेस छ भने डाउनलोड गर्नु होला सबैले। मसँग एउटा हिन्दीमा चाहिँ पाइन्छ, हिन्दी, इङ्ग्लिस र संस्कृतमा भएको ओम भन्ने त्यस्तै एउटा छ उपनिषदम, वेद एन्ड उपनिषद भन्ने। त्यसमा पनि चारै वेद र 60वटा उपनिषद पाइन्छ त्यसमा, वेद र उपनिषद। र यसमा पनि होला।
यसमा धेरै वेद नै छ, वेद नै छ।
छ छ हो हो, त्यो डाउनलोड गर्नु होला। मोबाइलमा स्पेस छ, त्यसलाई खोल्न अपरेट गर्न जानिन्छ भने धेरै फाइदा हुन्छ। अहिले त इच्छा भयो भने चारै वेद हातमा आउँछ, हातमा सबै पुराणहरू आउँछन्, सिक्न सकिन्छ। हस्, ल अब हामी समापन गर्छौँ। नमो नमः। अब गीता बहिनी हजुरले उपनयतुबाट समापन गर्नुहोला। जय श्री कृष्ण। ए बोधनाथ दाजुले के भन्दै हुनुहुन्थ्यो? बोधनाथ दाजु आवाज खोल्नुहोस् त। आवाज आएन, आवाज आएन, आवाज आएन। हजुर।
सातौँ अध्यायको स्वस्थानीको दुई चारवटा भजन थियो।
ए ल हुन्छ हुन्छ, सुनाउनु सुनाउनु दाजु।
ए उज्यालो भइसक्यो, सक्कली रात गइसक्यो, उज्यालो भइसक्यो, सकली रात गइसक्यो। अरे हे माग्न पर्दैन, आत्मा कहिल्यै मर्दैन। हे माग्नै पर्दैन, आत्मा कहिल्यै मर्दैन। हरे जीवन दान पाको उल्टो मुख बोकाको, जीवन दान पाको उल्टो मुख बोकाको। हरे हाहाकार भयो सती देवी मर्नाले, हाहाकार भयो सती देवी मर्नाले। हरे ए अग्नि दब दब बल्ने सती देवी नजल्ने, अग्नि दब दब बल्ने सती देवी नजल्ने। हरे एउटै हो परमेश्वर ब्रह्मा विष्णु महेश्वर, एउटै हो परमेश्वर ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर। हरे नारायण गुरु नारायण।
नारायण हरि हरि। बहुत सुन्दर, बहुत मिठो श्री स्वस्थानीको भजन। जय होस्। हुन्छ, अब समापन गरौँ, 9:30 पनि भइसक्यो। त गीता बहिनी समापन गर्नुहोला। हरि ओम।
हुन्छ, हरि ओम।
मैले
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनदी निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी शस्यशालिनी दशह्यं क्षौरहिता ब्रह्मणः सन्तु निर्भया अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवर्षावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि हरि।
हरि हरि। जय स्वस्थानी परमेश्वरी। नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। शुभरात्रि सबैमा। जय श्री राधे। हर हर महादेव शम्भो। नमो।